Hello guys, welcome back to my another vlog part 2। म चाहिँ भर्खर उठेको, अहिले 3 बजेको छ। अब केटाहरूलाई म उठाउँछु, सुत्दै यिनीहरू। अब चाहिँ हामी उठेर माथि देवचुलीतिर लागिन्छ। हेरौँ के के हुन्छ आज। केटाहरू चाहिँ सुत्दै छन् है, सबै सबै सुत्दैछन्। अब म चाहिँ भर्खर उठेर उठ्ने बित्तिकै भिडियो बनाएको छु। भर्खर 3 बज्दैछ साथीहरू। अब हाम्रो यात्रा अगाडि बढ्दैछ है। अब म बाटोमा के के छ सबै देखाउनेछु। अब हाम्रो यात्रा अगाडि बढ्दैछ। नवलपुर जिल्लाको पर्यटनको केन्द्र बिन्दु देवचुली डाँडा। हाम्रो यात्रा जारी छ। भर्खर हाम्रो अगाडिको एउटा मान्छेहरू लोटेर घाइते हुनुभयो र उहाँहरू चाहिँ होमस्टेतर्फ फेरि जानुभयो। उहाँ एकदम सिरियस हुनुहुन्छ र हामी चाहिँ आफ्नो यात्रामा अगाडि बढ्दैछौँ है त। अब के के हुन्छ हेरौँ साथीहरू। सुन्दर सनराइज हेर्ने अभिलाषाका सहित हामी आफ्नो पर्यटन गन्तव्यतर्फ अगाडि बढ्दैछौँ। यो यात्रा यथार्थमा वास्तविकतामा भन्नुपर्दा निकै कष्ट र दुःखपूर्ण छ। यथार्थ हामी आफ्नो गन्तव्यतर्फ पुग्नका निम्ति अघि बढिरहेका छौँ। देख्न सक्नुहुन्छ निकै कष्ट यात्रा रहेको छ। हामी बिहान 3:30 बजे होमस्टेबाट हिँडेका थियौँ, अहिले 4:30 भएको छ। करिब 1 घन्टामा हामी धेरै उकालो कटिसकेका छौँ, तर पनि हाम्रो हालत यस्तो छ, हेर्न सक्नुहुन्छ। साथीहरू, यात्रा क्रममा यहाँ प्रतीक्षालाई भेटिएपछि हामी यहाँ एकछिन रेस्ट गर्नलाई बसेका छौँ। हेर्न सक्नुहुन्छ सबै आफ्नै पारामा हुनुहुन्छ। एकदम दुःख र कष्टपूर्ण यात्रामा अहिले हामी रेस्ट गर्ने क्रममा कुहिरो देख्न सक्नुहुन्छ, कुहिरो एकदम छ है, हेर्नुहोस् साथीहरू। हामी अहिले आधा आधा करिब उकालो चढिसकेका छौँ। हाम्रा केही साथीहरू पछाडि आराम गर्नुभएको छ थाकेर। हामी चाहिँ निरन्तर अगाडि बढ्दैछौँ। ढुङ्गा पनि त्यस्तै छ, उकालो हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ। हामी यात्राकै क्रममा छ। मोटु केही भन्नु छ?
धेरै थकित लाग्यो।
यहाँ राम्रोसँग आइज, यहाँ खाल्टो रहेछ। ओइ
सुन हेर है।
ल सुमन कता छौ? पछाडि पछाडि कुकुर बोकेर आएको सुमन दोस्त, ल केही भन्ने कि? गाइजहरू बाटो सुमन भन्नै लोटेन है।
गाह्रो छ साथीहरू, एकदम।
गाइजहरू गाह्रो हो, ट्रेकिङ पनि गाह्रो छ है, सजिलो त हुने कुरै भएन है। अब हाम्रो यात्रा देवचुली डाँडा। गाइजहरू हामी यहाँ भ्यू टावरमा अझै देवचुली डाँडा पुग्नै छ। यहाँ बिच बाटोमा हामी भ्यू टावर भेट्यौँ। हेर्न सक्नुहुन्छ हावा बब्बाल चलेको गाइज। यस्तो गर्मीमा होइन, गर्मी छल्न यहाँ एकदम उपयुक्त ठाउँ हुनसक्छ। र यहाँ थारू कल्चरहरूको एउटा दामी रहेछ, अँधेरो भएर देखिएन। हामी यही भ्यू टावरमा चढेका थियौँ भर्खर, फोटोसुट खिचियो। अब चाहिँ हामी देवचुली डाँडातिर गाइजहरू। गाइजहरू भर्खर चाहिँ हामी फोटोसुट खिच्यौँ यो टावरमा। अब हाम्रो यात्रा देवचुली डाँडातर्फ जति अगाडि बढ्दै गयो त्यति मनोरञ्जन दृश्यहरू हामी अवलोकन गरिरहेका छौँ र साथसाथै यहाँका ऐतिहासिक र पवित्र स्थलहरूको पनि हामीले अवलोकन गरिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ थारू समुदायका विशेष यहाँ संरचनाहरू यता रहेका छन्। यो चाहिँ थारू समुदायका हुन्। यहाँभित्र चाहिँ हामी गइएन, हाम्रो यात्रा यता आएको थिएन। र हेर्न सक्नुहुन्छ भ्यू चाहिँ बब्बाल छ है गाइज, बादल हेर्न सक्नुहुन्छ। साथसाथै सुमनले यो कुकुर पनि लिएर आएको छ। ऊ यो सुमनले। हामी यहाँ एकछिन आराम गर्दै
माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि, हाँसिदेऊ न फेरि।
ठाडो उकालो छ गाइज। बब्बाल हावा चल्छ गाइजहरू यहाँ। चाहिँ हामी डाँडामा पुगेका छैनौँ, तर पनि यहाँ एकदम शीतल छ है, बब्बाल छ। यस्तो छ हाम्रो हालत। हामीमा अझै यो डाँडाभन्दा माथि पुग्ने हो। हेर्न सक्नुहुन्छ बादल बब्बाल छ गाइज। गर्मी छल्नको लागि नवलपुर जिल्लामा उत्कृष्ट ठाउँ यही होला।
बाल छ ल, यस्तो गर्मीमा पर्यटनको लागि आउन सक्नुहुन्छ। हामी आराम गरेको है, केटाहरू धेरै पछाडि छन्, यो र म चाहिँ अगाडि आयौँ है। अनि केटाहरूलाई कुर्दै त्यो अल्छीहरू अझै आएन, हामी यहाँ कुरिरहौँ, 5 मिनट भयो यहाँ कुरेको। हेर्नु कहाँ हो कर हामी तलतिर त्यो यो डाँडा पर तिनीहरू आउँदैन, तिनीहरूलाई कुरेको हामीले।
डाँडै पर हो।
यो चाहिँ हाम्रो, हामी चाहिँ सर्दीका मान्छे, सर्दीका मान्छे अलिक तगडा हुन्छ नि त, अनि हामी अगाडि अगाडि हिँडिरहौँ। यिनीहरू सहरियाहरू चाहिँ पछि पछि छन्, हामी गाउँले मान्छे पऱ्यो, त्यही भएर अगाडि अगाडि छौँ। यस्तै छ साथीहरू। एक्सपिरियन्स
एक्जस्टिङ म्यान।
के भन्ने कि,
हेलो, वाट्सएप।
के भन्ने कि
यहाँबाट चिप्ले जान मिल्छ होला हरि।
उज्जवल भाइ के भन्ने कि केही नभन्ने?
खुसी हुन्थ्यो। कस्तो दामी छ त।
म चाहिँ यहाँ छु।
बिचमा चाहिँ लाग्छ।
हामी गाइज अहिलेसम्म 15 ठाउँमा बस्ने उस गर्ने
15 त भन्न, 10 ठाउँ बस्यो होला धेरै भयो।
बस 15 ठाउँमा। यो मुला यो मोटेले गर्दा, त्यही माथि यो अल्छीले गर्दा हामी त अगाडि अगाडि हिँडिरहौँ। यो एकदम अल्छी मोटे भएर होला यसको बोसो कति घट्यो। गाइजहरू रमाइलो छ। से शादी करोगी गीत चाहिँ बबाल बजाइराख्ने केटाहरूले। जोस् एउटा गन्तव्यमा पुग्ने एउटा भनौँ न अभिलाषासहित उकालो चढ्दैछौँ हामी। अब हामी पुग्नै लागेका छौँ, हेरौँ हाम्रो यात्रा सफल हुन्छ होला। स्ट्रगल हेर्नुहोस्, एउटा गन्तव्यमा पुग्ने यात्रुले कति स्ट्रगल गर्नुपर्छ, एउटा पर्यटक भइसकेपछि कति स्ट्रगल गर्नुपर्छ भनेपछि अनि जे भने हामी आन्तरिक पर्यटक हौँ होइन। आन्तरिक पर्यटक भनेको देशभित्र जहाँसुकै घुम्ने स्थानलाई आन्तरिक पर्यटक भनिन्छ।
अब एकछिन रेस्ट गर्ने होइन, अब डाइरेक्ट।
गर्ने।
अब त्यही भएर अब एकछिन रेस्ट। आयो आयो।
फाइनली हामी आफ्नो डेस्टिनेसनमा पुग्न थालिसक्यौँ। यो माथि रहेको छ त्यो टावर देखेको चाहिँ देवचुली डाँडाको टप हो। अब हामी त्यहाँ पुग्न लाग्यौँ। धेरै मेहनत धेरै कष्टको साथ हामी आज पुग्न लाग्यौँ है गाइजहरू। यस्तो रोमान्टिक मौसम छ हेर्नुहोस्, आमामामा हेर्नुहोस् कसरी बयान गरौँ के। तर फाइनल गाइजहरू हामी देवचुली डाँडामा आइपुगेका छौँ है त। हेर्न सक्नुहुन्छ धेरै मेहनत कष्टका साथ हामी आउन सफल भयौँ। अब माथि चढ्छौँ। हावा मस्त छ गाइस, यस्तो गर्मीमा गर्मी चल्नु उपयुक्त ठाउँ देवचुली डाँडा हो। हावा हेर्न सक्नुहुन्छ, कुहिरो केही देखेको छैन कुहिरोले। पानी पर्न थालेको छ, छिटा छिटा पानी परेको छ। हेरौँ हाम्रो लक कस्तो छ। पानी पो पर्न लाग्यो यार, तर भ्यू चाहिँ बब्बाल छ कि। तर आज पानी पर्न लाग्यो पनि छिटा छिटा पानी परिरह। अब हेरौँ के हुन्छ।
बल्ल राम्रो देखियो, अब चाहिँ बल्ल यस्तो केही नै भएन, अरूकोमा राम्रो देखिन्छ कि। अघि साँच्चै यार, तर तेरोमा बवाल देखेँ कसम भनेको।
यो हेर्नु कति फुल्लिएको छ एल्टिट्युडको कारणले। जति हामी माथि उचाइमा गयौँ होइन, अक्सिजन लेभल कम हुन्छ नि त, त्यही भएर यो हेर्न सक्नुहुन्छ। एउटा फिजिक्स लाउने हो भने, एउटा साइन्स पढेको त होइन म, त्यही पनि होइन। हेर्नु त अक्सिजन लेभलको कारणले यस्तो फुल्लिएको छ क्या, यही देखाउन लागेको है ल। अब हामी चाहिँ फर्किन लागेको ल। एकछिन फोटोसोटो खिच्यो, एकछिन बसियो, यहाँको पर्यटकीय उसको अनुभूति लियो र हामी आफ्नो गन्तव्यतर्फ फर्किन लाग्यो घरतिर। गाइज हामी देवचुली डाँडासँग फेरि भेट्ने बाचासहित हामी यहाँबाट बिदाई हुँदैछौँ। र जय देवचुली डाँडा। मैले सुनेको र भन्दा पनि अझ राम्रो रहेछ यहाँको अनुभूतिहरू, मलाई एकदम राम्रो लाग्यो र उत्कृष्ट लाग्यो। अब त्यही हो, यहाँ सरकारको चाहिँ ध्यान आकर्षण हुन चाहिँ एकदम आवश्यकता छ, अनि मात्र यहाँको पर्यटक भित्राउनलाई हामी सफल हुनेछौँ। र यहाँको होमस्टेहरू, यहाँका कल्चरहरू चाहिँ हामीले डेभलप गरी होइन, त्यसलाई प्रत्यक्ष रूपमा हामी इकोनोमीसँग हामी जोड्न सक्छौँ। त्यसकारण मेरो के सुझाव छ भने गभर्मेन्टलाई अब आउने बजेटहरूमा, अब आउने योजनाहरूमा चाहिँ विशेष गरी देवचुली नगरपालिकाभित्र पर्ने हुनाले देवचुली नगरपालिका र नवलपुर जिल्ला र प्रदेश सरकार हुँदै केन्द्र सरकारको ध्यान आकर्षण हुन आजको आवश्यकता हो भन्दै म आज अनि देवचुलीको भ्रमण र ट्रेकिङबाट बिदाई हुँदै म आफ्नो घरतर्फ लागेको छु। हस् त मोटु, कस्तो लाग्यो? एकदम रमाइलो, एकदम रमाइलो लाग्यो अरे। हस् गाइज, हामी फेरि भेट्छौँ। गाइजहरू, बाटो यस्तो चिप्लो अनि यो चिप्लो बाटो म भोटी मारे, मेरो हात त्यस्तो बजार हेर्नुहोस्। भन्दै हुँदै केटा म कसरी लोटेँ,
यसरी यसरी।
धन्न मेरो टाउको फुटेन, मलाई मोटेले बचायो आज है। धन्न मेरो हात मात्र बजारियो, मोबाइल पनि बच्यो धन्न, नत्र आज मोबाइलको चक्करमा आज म मर्थेँ केटा हो।
मैले पनि बच्चा थिएँ।
मर्न त मर्थेन, आज घाइते हुन्थेँ, मेरो टाउको जान्थ्यो आज है।
बोकेर लानु डगेस भएर लानुलाई।
हात चाहिँ बजारिरहेको छ, लास्ट दुखिरह होइन, अब भाँचिन त भाँचे छैन होला, हात चलिरह।
भाउ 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 एपिएफ बनाउनु पर्छ एपिएफ। डगेस एपिएफ।
अब हेरौँ, बाटो यस्तो चिप्लो छ कि साथीहरू,
बाबा भ्यू लिएर सुतिरहेको छ त्यहाँ माथि।
यस्तो छ बाटो हेर्नुहोस्।
फोटो खिच्थ्यो नि, ए त्यो सिनेमेटिक बनाएको थियौँ नि।
म सेकेन्ड टाइम लोटेँ, अब मेरो ह्याट्रिक हुँदैछ यहाँ। म अब एकचोटि अझै लोटेँ भने मेरो जाँदाखेरि त म आरामसँग गएको थिएँ, अहिले ओह्रालोमा होइन पानी परेको भएर बाटो एकदम चिप्लो हो, त्यही माथि मैले जुत्ता मेरो खत्तम छ होइन, त्यही भएर म दुईचोटि लोटिसकेँ अहिलेसम्म। अझै आधीभन्दा धेरै बाटो जानै छ, अब कतिचोटि लोट्छु म भन्छु तपाईँहरूलाई। अब एकचोटि लोट्यो भने ह्याट्रिक हुँदैछ। हो कि नै उज्जवल भाइ? हाम्रो यात्रा जारी छ, अहिलेसम्म दुईचोटि लोटिसकेँ, अब के के हुने हो थाहा छैन। हेर्नुहोस् गाइजहरू, मलाई अगाडि अगाडि यहाँ हेर्नुहोस्, मलाई मोबाइल निकाल्न देखेन लोट्छ भनेर ह्याट्रिक पुरानो सोचमा छु म।
त मोबाइल निकाल त। तँले मोबाइल निकालेर ह्याट्रिक बनाउनु मन छ तँलाई?
हेर्नुहोस् गाइजहरू, म ह्याट्रिक गराइदिन्छु आज, एकचोटि लोट्यो भने मेरो ह्याट्रिक हुन्छ। हेर्नुहोस्, देवचुलीको एउटा मेमोरिज पनि हुन्छ। पानी परिरहेको गाइजहरू यार, पानी छिटा छिटा परिरहेको होइन, त्यही समस्या हामीलाई। पानी पर्यो, धन्न मैले छाता ल्याएको थिएँ, केटाहरू भिज्दैछन्, म चाहिँ छातामा छु। हेर्नुहोस् रमाइलो छ है, बाटो यस्तो चिप्लो गरेर यो पानीले। म दुईचोटि लोटिसकेँ गाइजहरू, म के गरौँ अब, कतिचोटि लोट्ने थाहा छैन, बाटो कति चिप्लो। गाइजहरू हामी चाहिँ यहाँबाट रेस्ट गरेको,
यसले बोतल फाले, बोतल फाले, सिभिक सेन्स जिरो।
हेर्नु सक्नुहुन्छ, हामी चाहिँ यहाँ रेस्ट गर्दैछौँ। अब धेरै बाटो छैन होमस्टे पुग्नको लागि, अझै एक घन्टा होला। त्यसपछि होमस्टेमा खानासाना खाएर फेरि ओह्रालो झर्नुपर्ने हुन्छ 3 घन्टा जति। अनि त्यसपछि हामी दलदली पुग्छौँ। दलदलीसम्म गएर भनौँ काउसोती चाहिँ त्यस्तै 2-3 बजे पुगिन्छ होला भन्ने आशा छ। अब हामी फर्केको अवस्था, अहिले 11 बज्दैछ। त्यस्तै छ है। फर्किने क्रममा है बिजोग छ, केटाहरू आउँदैछन्, म यहाँ धानिन सकेन। गाइजहरू पानीको दुःख भएको बेलामा यहाँ जङ्गलको बिचमा चाहिँ यो कुवा हो कि कुवा भेटायौँ।
ए मैले यति पानी फोहोर कहाँ कहाँ आएको?
पानी खोला हो कि कुवा हो कि अब यो यस्तो खोल्सामा होइन पानी भेटाएर हामी होइन हातमुख धोएर गाइजहरू पानी पिउँदैछौँ है।
कुवा खोला
गाह्रो छ हामी चाहिँ।
खानु नखाऊ।
उफ गाइजहरू हाम्रो हालत यस्तो छ, मेरो खुट्टा लुक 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 कामेको हेर्नुहोस्।
कर रहा है।
हिजो 3 घन्टा उकालो ठाडे उकालो, त्यसपछि बास बसियो, बिहान 4 घन्टा माथि चढियो, फेरि 4 घन्टा आयो आउन, अनि अहिले फेरि यो बाटो कसरी मलाई सर्दी पुग्नु छ आज, मलाई सर्दी पुग्नु छ आज, कसरी पुग्नु म आज, यस्तो छ, यस्तो छ अवस्था।
दिनमा 12 घन्टा हुन्छ।
उफ हाम्रो केटाहरू।
हेलो गाइस, यसले ढाँटेको।
फाइनल्ली गाइज म सर्दी घर आइपुगेँ। ओभरअल भन्नुपर्दा आजको दिन एकदम राम्रो भयो। खुट्टा पनि दुखिरहेको छ, हात पनि दुखिरहेको छ, देवचुली पनि चढेर आइयो माथि डाँडा है। मैले फुल भिडियोहरू चाहिँ तपाईँलाई देखाउन पाइनँ किनकि मेरो फोन स्विच अफ भएको थियो, त्यही भएर भिडियो बनाउन पाइनँ। एक्कासी घर आएपछि अब यो भिडियो बनाउँदैछु। हामी चाहिँ दलदले करिब 1:30 बजीतिर आएका थियौँ र काउसती 2:30 बजीतिर पुगेका थियौँ। म फेरि रुममा कपडा लिन जानु थियो, त्यही भएर पहिला रुममा गएँ अनि 4 बजीतिर चाहिँ म सर्दीको लागि उताबाट हिँडेको थिएँ र घर चाहिँ म यहाँ 6 बजे आइपुगेको थिएँ। अहिले नुहाइधुवाइ गरेर फ्रेस भएर यो भिडियो बनाउँदैछु। आजलाई यति नै गाइज। देवचुली डाँडा ओभरअल हाम्रो यात्रा राम्रै भयो, हल्का लोटियो, हल्का हातमा चोट आएको छ, नत्र ठिकठाकै भयो है। अब हेर्ने काम तपाईँको, लाइक सेयर सब्सक्राइब गर्ने काम तपाईँको। आजलाई यति नै। यो चाहिँ पार्ट 2 थियो।
यो लास्ट पार्ट पनि हो देवचुली ट्रिपको। सबैले माया गरिदिनु होला। हस्,